हेलो एभ्रिवान, तपाईलाई स्वागत छ विशाल सोनी युट्युब च्यानलमा। आज म साडीमा छु रे के अरे, आज हामी दर खान जान रेडी हुन लागेको। यहाँ रेडी हुँदैछु म। मेकअप सेकअप त यस्तै हो, सिम्पल सिम्पल छु म। यहाँ मेरो छोरी रेडी हुँदै हुनुहुन्छ, यहाँ छोरी हुनुहुन्छ। म यहाँ रेडी हुन लागेको। आज म हजुरहरूलाई हाम्रो उसको देखाउँछु, हाम्रो बास्तारा समाजले दर खुवाउने कार्यक्रम राखेको छ। हामी जाने हो, दिदी म नानी भएर बहिनी घरै। म हजुरहरूलाई देखाउँछु घरबाट चाहिँ के के हुन्छ कसो हुन्छ। आजको मेरो भ्लगमा सबै त्यहाँको हुन्छ, म हजुरहरूलाई देखाउँछु। लास्टसम्म हेरेर सबैले। फाइनल्ली हामी निस्क्यौँ। अब जाने हो हामी। यता यता मेरो छोरी हुनुहुन्छ। हेलो भनिदिनु।
हेलो।
अब हामी जाने हो भनिदिनु न।
अब जाने हो।
कहाँ जाने हो बेबी हामी? भन न, हामी कहाँ जाने हो?
टिटिना।
हँ?
टिटिना।
दर खान भनेको होइन?
हो।
कहाँ कहाँ जाने अरे?
दर।
दल खान? पार्टी प्यालेसमा भनिदेऊ।
पार्टी प्यालेसमा।
हो, गुड। माया गरिदिनु ममालाई चाहिँ। को राम्री भयो, मम्मूकी छोरी?
मम्मी।
आमामा, मेरो क्युटी भाइ राम्रो भयो। मम्मी छोडियो रे। दिदीको घर आएको छौँ, हेर्न सक्नुहुन्छ हामी दिदीको घर आएको छौँ। अब हामी जाने हो यहाँ दिदीको घर। फुल फुल हामीले चाहिँ सिर्जना दिदीलाई उहाँ छोडेर आएको। हामी यता दिदीलाई उहाँ छोड्यौँ बिच बाटोमा, अनि फेरि दिदी हुनुहुँदो रहेछ, दिदीको सामान छोडिएछ। फेरि यहाँ दिदीकोमा आयौँ। दिदी सामान लिन जानुभयो, आएर दिदीलाई छोडेर फेरि ठुलो ममुलाई र नानीलाई लिन म आउनुपर्छ। म ड्राइभरको काम गर्नुपर्छ यहाँ, होइन? अरे मेरो छोरी फेरि बसन्त बाबु भनेको ममुले छोडेर एक्लै दर खान्छु भनेर ममुको पछि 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 हिँड्नु भएको। यस्तो अप्ठ्यारो भयो मलाई, कम्फर्टेबल फिलै भएन। यस्तो अनकम्फर्टेबल फिल हुँदा नि यत्रो मान्छेलाई बोक्न पऱ्यो मलाई फेरि। हेर्नु सक्नुहुन्छ। फाइनल्ली पार्टी प्यालेसभित्र हाम्रो प्रवेश भयो। म नर्भस नर्भस छु, गर्नु त केही छैन, यसै नर्भस भएको हामी फेरि। कस्तो फिल भइरहेछ? ए यता यता हेर्नु हाम्रो बास्तारा समाजको अध्यक्ष हुनुहुन्छ उहाँहरू। जाँदैछौँ हामी।
बुहारीहरू सही टाइममा आए। दाजुभाइ जङ्गेदाईका बुहारीहरू दुईटा।
भित्र प्रवेश भयो हाम्रो। मलाई डर डर लागेछ, मेरो छोरीले क्यारिसेको नि थाहा छैन। हो, उता उस गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामीहरू गर्छौँ रमाइलो।
गरिएको यस हरितालिका तीजको पावन अवसरको कार्यक्रम समयभन्दा केही समय पछाडि घर्किएकोमा हामी यस कार्यक्रम आयोजक र हामी कार्यक्रम सञ्चालिका दुवैजनाको तर्फबाट क्षमा माग्दछौँ।
बल्ल सुरु हुँदैछ। हाम्रोमा यसरी नि सुताउन मिल्छ।
आयो बरीलाई तीजको रहर आयो बरीलाई। सर्वप्रथम त आजको यस बास्तारा समाज लुम्बिनी प्रदेश हरितालिका तीज कार्यक्रम 2082को आयोजना गर्ने समूह भनौँ, व्यक्ति भनौँ, जोसुकै हुनुहुन्छ उहाँलाई हृदयदेखि नै कृतज्ञता टक्राउन चाहन्छु।
हामी त लास्टै भयो त पछाडि।
यस गीतलाई छोपेर सम्पूर्ण उपस्थित दिदीबहिनीहरूले पनि सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
मलाई खासै गीत गाउन आउँदैन। जान्छौ रानी चरी बगला, कामा जान्छौ रानी चरी बगला, भगवानलाई भेटन बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के पावर चाहिन्छ, भगवानलाई भेटन के के पावर चाहिन्छ, फुलपाती।
भन्दै यहाँहरूबाट शुभकामना, तिजको शुभकामना दिँदै गीत गाउन जाने वा गीत गाउँथे जान्दिनँ, म सुन्न जानेको छु भन्दै म बिदा हुन्छु।
यहाँ एकातिर, हामी एकातिर।
हस्त, धन्यवाद। जय बास्तारा।
धन्यवाद भगवान्जी।
को कोलाई यस्तो हुन्छ, यो भाषण सुन्न मन नलाग्ने मलाई मात्रै हो कि अरूलाई नै हो?
त्यसै गरी आजको यस बास्तारामा ज्येष्ठ हुनुभएका ज्येष्ठ नागरिकज्यूलाई दोसल्ला ओढाएर आजको।
तिजको गीत गाउँछौँ बरीलाई, बास्ताराको तिजको गीत गाउँछौँ, बास्ताराको तिजको गीत गाउँछौँ बरीलाई। बाबा आमा दाजुभाइ नमस्कार छ है त। अर्को साल त बास्तारामै जाने हो है त। अर्को साल त बास्तारामा जाने हो है त। अर्को साल त बास्तारामा जाने हो है त। अर्को साल त बास्तारामा जाने हो है त। तराईमा छरिएर आज एकजुट भइया छ। बास्तारालाई बिर्सिन्छ कि भन्ने रहेछ। बास्तारालाई बिर्सिन्छ कि भन्ने रहेछ। बास्तारालाई बिर्सिन्छ कि भन्ने रहेछ। बास्तारालाई बिर्सिन्छ कि भन्ने।
फोटो सेसन चल्दैछ हाम्रो यता।
बस्दिए कि ठाउँै छैन, बस्दिए।
नलाए पनि नलाए हुन्छ बैगुनी जावाले, बैगुनी जावाले। योभन्दा पनि झन्झट केटो खोज्दैछन् बाबाले, खोज्दैछन् बाबाले।
ल कमलाको निकालिदिनु, कमलाको भयो नि के
हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो। छम छम पाउजूको तालैमा, छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, है मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
गीत गाउनेले गाउँदै गर, बजाउनेले बजाऊ। गीत गाउनेले गाउँदै गर, बजाउनेले बजाऊ। साथी सङ्गी कम्मर भाँचा बसेर नजाऊ। हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो।
फाइनल्ली दर खाएर सकियो, हामी फर्किन लाग्यो सबजना। कतिजना के नानी है भित्र हुनुहुन्छ। कस्तो भयो माइती देशको दर? जनता जान्न चाहन्छन्।
एकदम दामी दामी।